संक्षिप्त रूपमा राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। विमल गुरुङज्यू हाम्रा अति नै लोकप्रिय यसै क्रममा दार्जिलिङका विधायक हार्दिक अनुरोध गर्दछु। हामीले अति नै जनप्रिय नेता श्री राजु विष्ट हामीले दोस्रो कार्यकालको निम्ति एक उम्मेद्वारको रूपमा हामीले पाएका छौँ। यसै कारण कार्यलाई अघि बढाउँदै र हामी समक्ष गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान राजु विष्टज्यू, साथसाथै दार्जिलिङ विधानसभा क्षेत्रका।
कहिल्यै पनि एक्सपायर हुँदैन। गोर्खाल्यान्ड पनि मारिसकेको, गोर्खा पनि 2017 मै मारिसकेको हो र जस्तो बुद्धि छ मुखले पनि त्यही कुरा आज गर्दैछ। सर्वप्रथम त म तपाईहरूको ऋणी छु। यति धेरै माया धेरैले भन्ने गर्छन् म भूमिपुत्र होइन भनेर पनि। साँच्चै भन्नु भने म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन, मैले त सुनेको पनि छुइनँ, बरु पानीपुरी त सुनेको छु है। म पनि खाँटी यही भारतमा जन्मेको भूमिपुत्र हुँ। म पनि खाँटी गोर्खा हुँ। म पानीपुत्र पनि होइन, आकाशपुत्र पनि होइन, खाँटी भारतीय हुँ। म यहाँ जन्म नले तापनि यो दार्जिलिङ मेरो कर्मभूमि हो। दार्जिलिङका जनता मेरा लागि भगवान हुन्। दार्जिलिङका जनता मेरा लागि भगवान सरी हुन्। र 5 साल मैले काम गर्दा कहिल्यै पनि म यो मेरो जन्मथलो होइन जस्तो मलाई लागेन, तपाईँलाई लाग्न पनि दिनु भएन। त्यही भएर 5 साल रहरले आए एमपी बनिन, तर यो 5 साल मेरो जातिका लागि म करले आएको हुँ। गोर्खाको सपना पुरा हुनुपर्छ, हुँदै पनि छ। छिनाफाना यही 5 सालभित्र हुन्छ। र अब 5 सालमा 1 साल अलिकति कुरा बुझ्नै लाग्यो, गाउँ डुल्न समय लाग्यो, 2 साल कोभिडले गर्दा। छोरा हुँ, म पनि खाँटी गोर्खा हुँ। म आफ्नो जातिलाई ठग्नेवाला छुइनँ। म पोलिटिक्समा राजनीतिमा आएको कारण पैसाको लालचले होइन, पावरको लालचले होइन। भगवानले मलाई सबै थोक दिएका छन् समयभन्दा पहिले नै, तर म राजनीतिमा मेरा जातिका लागि छु। 1.5 करोड गोर्खा जातिले दार्जिलिङमाथि आस्था र आशा राखेका छन्। त्यो आस्था र त्यो आशामा दार्जिलिङ खडा हुन्छ, यो मेरो तपाईहरूलाई वचन हो। र अब यहाँ धेरै एलिगेसनहरू छन्, बेटमेन चमेराहरूले लगाएका एलिगेसनहरू छन्। एक दुईवटा कुरा म तपाईहरूका समक्ष पनि राख्छु। महाकाल बाबाका अगाडि विष्टले कसम खाए पुरा गरेनन् पनि भन्दैछन्। म फेरि पनि भन्छु, महाकाल बाबाका अगाडि खाएको कसम मैले भोटका लागि खाएको होइन। मेरा भोट त खतम भइसकेको थियो, जिम्बाजीको बाई इलेक्सनका बेलामा खाएको हुँ। त्यो कसममा अझै पनि गोर्खाको छोरो हुँ, अडिग छु। जबसम्म समाधान र न्याय पाउँदैन तबसम्म यो राजनीतिमा, यो दार्जिलिङमा म रहनेछु, यो मेरो वचन हो। र यो कुनै कुनैले 15 साल बीजेपीले केही गरेन, हो समय लागेको दिन्छु भन्दैछ। यो कुरा हामीहरूले स्पष्ट रूपमा बुझ्नुपर्छ। र यो 2024 को चुनाव यो पञ्चायतको चुनाव पनि होइन, जीटीए को चेयरम्यान बनाउने चुनाव पनि होइन, यो स्टेटको चुनाव पनि होइन, यो देश बनाउने चुनाव हो, देशको प्रधानमन्त्री चुन्ने चुनाव हो। र हामी गोर्खा जब जब समय आउँछ त्यतिखेर हामीले आफूभन्दा देश र आफ्नो राष्ट्रलाई अगाडि राख्ने हामीहरू जाति हो। त्यसैले पनि हामीहरूले यो 2024 को इलेक्सन राष्ट्रलाई बलियो बनाउने, अझै ताकतवर बनाउने, मोदीको हात अझै मजबुत बनाउने र हामीहरूले न्याय पाउने यो दृष्टिले हेरेर हामीहरूले कमलका फुलमा भोट हाल्नुपर्छ। हो कमलका फुलमा र त्यो गोली गएर बीजेपीएमका नेता र टीएमसीका नेतालाई लाग्नेछ। अर्को कंग्रेसले धेरै थोक दियो भन्ने पनि एउटा हल्ला छ गाउँभरि। कंग्रेसले केही पनि दिएको छैन आमा बुबा, खोसेको सबै कंग्रेसले नै हो। याद गर्नुहोस्, देश आजाद भयो 1951मा, 1951 को सेन्सस बनिँदा त्योभन्दा अगाडि हामीहरू सबै ट्राइबल थियौँ, हिल ट्राइब थियौँ। देश बनिसक्दा 1951मा हिल ट्राइब हामीहरूसँग खोज्ने यही कंग्रेस हो। उता 1954मा अलगै थियौँ हामीहरू, नसोधिकन बङ्गालसँग गाभ्ने पनि यही कंग्रेस हो। त्यति मात्रै नभएर 1973मा माल मेटली यो सबै दार्जिलिङ एउटै थियो, काटेर उता जलपाइगुडीतिर टाँसो र उतादेखि चोपडा ल्याएर दार्जिलिङसँग टाँसिदिने पनि यही कंग्रेस हो। भाषा दियो कंग्रेसले भन्छन्, होइन मैले खोसेर ल्याएको भन्नुहोस्, किनभने भाषा मान्यताका लागि त्यो प्रमाण अहिले पनि छ। पार्लियामेन्टमा डिस्कसन हुँदाखेरि कंग्रेसका एउटा ठुला त्यतिखेरका मन्त्रीले के भने, जाओ तिमीहरू आफ्ना राजासँग गएर भाषा मान्यता माग भन्ने पनि यही कंग्रेसका नेताहरू हुन्। त्यसको अर्थ सिधा सिधा के हो, तिमीहरू भारतीय होइन, तिमीहरू नेपालका हौ, आफ्ना राजासँग गएर बात गर भन्ने यही कंग्रेस हो, बिर्सिनु हुँदैन। भूमिपुत्रको आन्दोलन भयो, तपाईलाई थाहा छ, सुभाष घिसिङजीको पालामा नर्थ इस्टमा डरलाग्दो आन्दोलन भयो। 1 लाख भन्दा बढी गोर्खालाई खेद्ने पनि मेघालयदेखि लिएर आसामदेखि लिएर मणिपुर नागाल्यान्डदेखि खेद्ने पनि यही कंग्रेस हो। त्यहाँ पनि कंग्रेसको सरकार थियो, केन्द्रमा पनि कंग्रेसको सरकार थियो। यो कुरा हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। अझै आसामका गोर्खालाई डी भोटर, डाउटफुल भोटर, यिनीहरू नेपालका भोटर हुन् भन्ने पनि यही कंग्रेस हो। बीजेपी सरकार आइसक्दा आसाममा डी भोटर पनि हटाइदियो, गोर्खाले त्यहाँ पनि न्याय पाएका छन्। र अब 26 तारिक हामीहरूको भोट हो। कमलका फुललाई अझै फुलाउने हौँ, कमलका फुललाई हामीले भोट दिनुपर्छ। अर्को त काँडा भएको फुल हो, त्यो भगवानलाई चढाउन मिल्दैन, त्यसलाई हामीहरू बोक्सीको फुल पनि भन्ने गर्छौँ। र यो बोक्सीका फुल भगवानले पनि मान्दैनन्। अब त्यस्तो बोक्सीको फुल कुलदेवता भन्दै चढाउने गयो भने त कुलदेवतालाई त कुटी झापड हानिदिन्छन्, झापड। र यो भगवानलाई चढाउने पवित्र सयपत्री जस्तै कमलका फुललाई हामीहरूले भोट दिनुपर्छ। यो 26 अप्रेलमा याद राख्नुहोस्। अनि म अर्को पनि कुरा गर्छु, हेर्नुहोस्, आजसम्म हामीहरूले न्याय नपाएको कारण एउटा ठुलो कारण किन भन्दा हामीहरू खण्डित हुन्छौँ, अलिकति उतातिर कुद्छौँ, अलिकति यतातिर कुद्छौँ। एकचोटि तपाईँले आफ्नो शक्ति देखाउनुहोस्, यो मेरो वचन हो, तपाईँलाई न्याय हामीहरूले अवश्य पाउँछौँ। तपाईँ एकचोटि आफ्नो शक्ति, आफ्नो स्वाभिमान नबेचिकन प्रधानमन्त्री मोदीलाई भोट गर्नुहोस्। अरू रहेको काम यो मेरो जिम्मेदारी हो, म मेरो काँधमा लिएर पुरा गर्छु। यो दुई चारवटा छन् ठिटाहरू, नेताहरू बोल्छन्, तर त्यो पार्टीमा पनि धेरै समर्थकहरू, कार्यकर्ताहरू यो पालि कमलकै फुलको बटन दबाउँदछन्। यो पनि कुरा तपाईँहरू याद राख्नुहोस्। र हामीहरू एक भएर भोट गर्नुपर्छ। अनि 26 तारिक भोटिङ हुन्छ, 4 तारिक रिजल्ट आउँछ। जिम्बा भन्दा अझै मजाको डान्स म गरेर देखाइदिन्छु पक्का। सौ सौ। हिजो फेरि हाइकोर्टले भनिदिइहाल्यो अब शिक्षा घोटाका लागि पनि सीबीआई आउँछ भनेर। र 4 जुनका बादमा तपाईँ याद राख्नुहोस्, त्यो पाइप सम्हालेर राख्नु, त्यसमा पानी पनि 4 जुनको बादमा आउँछ। यो राजु बिष्टको वचन हो, म कसैलाई पनि छोड्दिनँ। यी 13-14वटा कन्ट्र्याक्टर जो जो काम गर्दैछन्, 100-100 करोड 200-200 करोडका 30-30% मार्जिन राखेर काम गर्ने कन्ट्र्याक्टरलाई म अहिले यहीँदेखि होसियार गर्न चाहन्छु। तपाईँहरू राम्रो काम, हाई क्वालिटीको काम गर्नुहोस्, मलाई भन्नु केही छैन, तर बदमासी भयो भने म छोड्दिनँ, तपाईँहरूको बिलको पेमेन्ट हुँदैन, याद राख्नुहोला। र 4 जुनका बादमा यहाँदेखि बङ्गाल पुलिस हट्छ, यहाँ दार्जिलिङ पुलिसको राज हुन्छ। 4 जुनका बादमा पुलिसको दमन समाप्त हुन्छ। 4 जुनका बादमा यहाँ गोर्खाको राज स्थापित हुन्छ। र अब हामीहरूले, अब म बेसी बोल्दिनँ, 2 बजिसकेछ, समय पनि समाप्त, 1 बजिसकेछ, समय पनि समाप्त हुँदैछ। र चिया बगानदेखि लिएर सिङ्कोना बगानदेखि लिएर अस्पतालदेखि लिएर हामीहरूका युवा साथीहरूदेखि लिएर चालक दलदेखि लिएर सम्पूर्ण समाज र सम्पूर्ण वर्गका लागि म काम गर्छु, तपाईँहरू नआत्तिनुहोस्। र सबैभन्दा ठुलो काम भनेको हामीहरूका दुईटा माग छन्, त्यसैका लागि त्यो मागको पूर्ति गर्नका लागि भारत सरकारले मलाई यहाँ पठाएको हो। हामीहरू सबै जनजाति हुनुपर्छ र त्यति मात्रै होइन, हामीहरूको आफ्नो माटो हुनुपर्छ। तर नहुन्जेल आफ्नो माटो नबेच्नुहोस्। माटो मात्रै होइन, यो माटो हाम्रो आमा हो, आमालाई बेच्नु हुँदैन। धेरैले अहिले हामीहरू माटो बेच्ने काम पनि गर्दैछौँ, त्यो झट्टै भन्दा झट्टै रोक्नुहोस्। पहिले आफ्नो बनाउनु पर्छ अनि बेचे तापनि आफैका मान्छेलाई बेच्नुपर्छ, यो हामीहरूले ध्यान दिनुपर्छ। र अहिले भर्खरै यहाँ एउटा संस्थाका केही सदस्यहरू आउनुभएको थियो। यो छोटा रङ्गित राङबाङमा जुन सिङ्ला केराबारी त्यहाँ प्रोटेक्सन वाल यता सिक्किमपट्टि चाहिँ बन्यो, बङ्गालपट्टि बनिएको छैन अरे।
यो हो SG news.